उहाँले चाहिँ जस पोजिटिभ राम्रो नै कुरा गर्नुभएको छ, राम्रो बनेको छ भन्नुभएको छ। नालापानी युद्धसम्मका इतिहासलाई हामीले भिजुअलमा झल्काएको छौँ। सर्वप्रथम नेपाली फिल्ममा, त्यो पनि पहिलो फिल्ममा एउटा मुख्य भूमिका गर्न पाउनु मेरो लागि गौरवको कुरा। डर लागेको थियो, एकदमै डर लागेको थियो। बल भनेको पावर, स्ट्रङ भनौँ, भद्र भनेको भेरी जेन्टल, बाघको डमरू हुँ म, तातो रगत पिउँछु।
हजुर।
उहाँको चाहिँ मावली नाति, म त अमरसिंह थापा चाहिँ मावली हजुरबा पर्नुभयो।
मावली
मेरो जुन सोचेको एक्जामिनेसन छ त्यसको रिजल्ट राम्रो दिने खालको कोही होस् भन्ने सोच्नु भएको रहेछ। अब क्यामेराले नै मलाई यहाँसम्म पुऱ्याएको छैन, म क्यामेराको अगाडि बोल्छु, जुन क्यामेरा अगाडि भन्नुको हाम्रो दर्शकहरूले हेर्नुहुन्छ।
एकदम।
हजुरलाई स्टार्टिङमा जब मैले रोल पाएँ म कन्फिडेन्ट थिएँ, ल मेन रोल मैले फिल्मको हिरो बन्न पाएँ, मेरो सोच भएको थियो। त्यो क्राइटेरियाज भनौँ, जुन एक्सपेक्टेसन छ त्योभन्दा माथि म गर्न सक्दै सक्दिनँ भन्ने चाहिँ मलाई डर भएको थियो। I was literally tearing भनौँ न, आँखामा आँसु नै आइसकेको थियो।
एकदम।
सायद मैले उहाँहरूलाई चाहिँ अहिले मैले बाबाहरूको सपना पुरा चाहिँ गर्न अलिकति ढिलो भएको छ होला, म गर्ने चाहिँ कुनै दिन कि लाइफ दुई दिनको भन्छ भन्न त, तर धेरै छ। किनकि नालापानीलाई मैले लाइफको टर्निङ पोइन्ट भन्नुपर्छ। यो चाहिँ टोटली डिफ्रेन्ट नै हो। यो चाहिँ नार्कोटिक्सको बारेमा, एउटा ड्रग्सको बारेमा हो। अनि डेभिड, तिमीले कति पैसा हालेको थियौ म्युजिक भिडियोमा भन्नुभयो मलाई। मैले त तिमी प्रड्युसर भनेर त्यो दिन तिमीले यति मिस्टेक गरेको थियो, मैले तिमीलाई गाली नगरेको अरे। 1-1.5 करोड दिँदाखेरि त म नेपालमा त दुईवटा फिल्म बनाउन सक्छु होला, या एउटै राम्रो फिल्म बनाउन सक्छु होला। फोटो खिच्दाखेरि जुन क्यामेरा, जो इक्विपमेन्ट्सहरू युज भएको छ नि, मैले लिटरली अहिलेसम्म नेपालमा देखेको छुइनँ। जस्तै गल्फ न्युज र खलिज टाइम्स त्यहाँको लोकल न्युजमा त्यसको फुल पेजमा फोटो, होर्डिङ बोर्डमा मेरो फोटो छ मेन स्ट्रिट रोडमा। सर युएईको जुन सेख हुनुहुन्छ किङको सनको प्रोजेक्ट रहेछ। सबभन्दा पहिला त हजुरको युट्युब च्यानललाई हेर्नुहोस्, रुचाउनुहोस्, उहाँको प्रोग्राम्सहरू लाइक गर्नुहोस्, सबभन्दा ठुलो पहिला सब्सक्राइब गर्नुहोस्।
डेभिडजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर एकदमै
तपाईँलाई कार्यक्रममा धेरै स्वागत गरेँ मैले।
धेरै धेरै धन्यवाद।
कसरी बित्या छन् दिन अहिले?
अहिले खासै त्यस्तो स्पेसल त केही पनि छैन, तर मेरो लागि त स्पेसलै भन्नुपर्दाखेरि नालापानी मुभी हामीले अहिले रिसेन्टली स्कुल कलेजेसहरूमा नेपालको केही ठाउँहरूमा एउटा सो गरिदिइरहेछौँ, त्यसैमा अलिकति बिजी छौँ अहिलेको लागि चाहिँ।
हजुर हजुर। भनेपछि देश दौडामा हुनुहुन्छ भन्दा फरक नपर्ला आज।
हजुर, देश दौडा र भ्रमण।
पब्लिसिटी गर्दै आफ्नो नालापानी लिएर विभिन्न ठाउँमा पनि गइराख्नु भएको छ, त्यसैको प्रचार प्रचार पनि गर्दै हिँड्नु भएको छ।
हजुर, र हाम्रो विभिन्न ठाउँमा हामीले प्रदर्शन पनि गरिसकेका छौँ, सो पनि भइसकेको छ।
हजुर हजुर।
अनि अहिलेसम्म हेर्नुभएको जुन पनि दर्शकहरू हुनुहुन्छ, म्याक्सिमम् त स्कुल र कलेजको स्टुडेन्ट्सहरू हुनुहुन्छ, उहाँले चाहिँ जस पोजिटिभ राम्रो नै कुरा गर्नुभएको छ, राम्रो बनेको छ भन्नुभएको छ।
नालापानीको बारेमा हुन त प्राय हाम्रो कार्यक्रम हेर्ने सबैलाई थाहा नै छ, तर पनि चलचित्रमा नालापानीभित्र के पाउँछन् दर्शकले?
हाम्रो दर्शकले नालापानीभित्र नेपालको इतिहास, हाम्रो श्री पाँच महाराज धिराज जुन पृथ्वीनारायण शाह देव हुनुहुन्थ्यो उहाँको समयदेखि लिएर नालापानी युद्धसम्मका इतिहासलाई हामीले भिजुअलमा झल्काएको छौँ। अनि दर्शकहरूले चाहिँ मेन हाम्रो इतिहास जुन हामी स्कुल कलेजमा पढिरहेको थियौँ या हाम्रो बुवा हजुरबुवाहरूले जुन हामीलाई इतिहासको बारे भन्नुभएको थियो त्यो त हामीले सुन्यौँ, आफूले इमेजिनेसन गरेको थियौँ, तर अहिले चाहिँ टोटली भिजुअलमा फ्रेममा लिएर आएको छौँ। सो पर्फेक्ट इतिहास हेर्न पाउनुहुन्छ।
कतिको गाह्रो सजिलो कस्तो भयो तपाईँको लागि?
मेरो लागि र मेरो टिमको लागि त पुरै गाह्रै भयो।
हजुर।
मेरो लागि भन्दाखेरि त स्पेसली यो मेरो नेपालको फर्स्ट मुभी नै भनौँ, अनि पहिलो मुभी, त्यसमा पनि कुनै क्यारेक्टरको एउटा अभिनय गरिरहेको छु, लाइक पोर्ट्रेट निकालेको छु हाम्रो वीर बलभद्र कुँवरको।
हजुर हजुर।
अनि त्यो क्यारेक्टरमा ढल्नको लागि मलाई गाह्रो पर्यो, उहाँको लुक्समा आउनु, उहाँको बोलीचाली।
त्यो बलभद्र कुँवर भन्ने बित्तिकै नेपालको इतिहासमा एउटा हाइट भनौँ न, त्यो लेभल बलभद्र कुँवर भनेर अध्ययन गर्दाखेरि अनि तपाईँ आफैले त्यो भूमिका निर्वाह गर्दाखेरि मनमा साँच्चैकै भन्नुहोस् त, मनभित्र कस्तो प्रकारको आभास भएको थियो तपाईँलाई?
सर्वप्रथम नेपाली फिल्ममा, त्यो पनि पहिलो फिल्ममा एउटा मुख्य भूमिका गर्न पाउनु मेरो लागि गौरवको कुरा थियो।
त्यो पनि चुनौती पनि छ नि त्यसमा।
अनि दोस्रोमा चाहिँ म के गर्दैछु भन्दाखेरि मैले नालापानी भनेको जुन हाम्रो एउटा इतिहास हो, इतिहासको कथामा बनिरहेको एउटा चलचित्रमा इतिहासमा आबद्ध जो इतिहासको एउटा जुन मेन पात्र हुनुहुन्थ्यो उहाँकै रोल गर्न पाएँ, उहाँको पोर्ट्रेट निकाल्न पाएँ।
हजुर
चुनौती त एकदमै थियो र चुनौती भन्दाखेरि पनि त्यो चुनौतीलाई अहिले चाहिँ हामीले कसरी फेस गर्यो, त्यसको रिजल्ट हामीले के निकालेको छौँ भनौँ न, त्यो सोच गर्दाखेरि चाहिँ
हजुर। डर लाग्यो कि लागेन सुरुमा?
डर लागेको थियो, एकदमै डर लागेको थियो।
त्यसको लागि अध्ययनका कुराहरू अनि त्यो क्यारेक्टरमा आफू ढाल्नको लागि तपाईँ डेभिड होइन कि बलभद्र भनेर जुन त्यो क्यारेक्टरमा ढल्दाखेरि कतिको हुन्छ नि पहिलोपटक अनि लिड त्यो लिड अनि
मलाई मुख्यतः त यसमा प्रब्लम चाहिँ बोलीमा पऱ्यो, बोली भाषामा ल्याङ्ग्वेजमा पऱ्यो।
हजुर ल्याङ्ग्वेज चाहिँ समस्या भयो।
र हिस्ट्री हेर्दाखेरि बलभद्र कुँवर जो हुनुहुन्थ्यो त्यो लडाइँमा 23-24 वर्षको हुनुहुन्थ्यो। अनि 23-24 वर्षको लडाइँको एउटा भर्खरको युवक भनौँ, अनि युवक मान्छे फेरि उहाँको नाम पनि जब पण्डितजीले चाहिँ उहाँको इतिहास पढ्दाखेरि पण्डितजीले जब उहाँको नाम बलभद्र कुँवर राख्दाखेरि बल भनेको पावर, एउटा स्ट्रङ भनौँ, भद्र भनेको very gentle, smart, educated gentleman.
हजुर हजुर
Power भएको मान्छे त प्रायः घमण्डी, एरोगेन्ट हुन्छ नि, तर उहाँ चाहिँ पावर भएर पनि एउटा निडर स्ट्रङ हार्टको हुनुहुन्थ्यो, तर उहाँको व्यवहार एकदम जेन्टल, सज्जन मान्छेको जस्तो भनौँ न। त्यो कारणले उहाँले जुन तरिकाले एउटा क्याप्टेनसिप दिएको थियो सानै उमेरमा,
भनेपछि आज हामी हाम्रो दर्शकलाई पनि भनौँ न, बलभद्रको मिनिङ कतिपयले बुझेका थिएनन्। आज तपाईँको मुखबाट चाहिँ, किनकि तपाईँले त त्यो बारेमा अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, त्यो तपाईँले पाउनुभयो, त्यही भएर तपाईँले दर्शकलाई भन्दै हुनुहुन्छ।
हजुर जो भनौँ न हाम्रो पहिलाको चाहिँ अब बच्चा कुनै जन्मिने बित्तिकै चाहिँ पण्डितलाई देखाइने चलन, अब अहिले हाम्रो त हस्पिटल भयो, बच्चा जन्मिएपछि न्वारन त्यो चाहिँ अलिकति सर्टेन डेजमा हुन्छ, तर बच्चा जन्मिएपछि अब तपाईँको बलभद्र कुँवर फेरि हाम्रो अमरसिंह थापा जुन नेपालको इतिहासको त उहाँको एउटा राम्रो संवादै छ नि, बाघको डमरू हुँ म, तातो रगत पिउँछु, मलाई कुकुर नसम्झ सिनो खाने समथिङ भन्नुभएको थियो।
एकदम एकदम। तर पनि न्वारन गर्ने गरिन्छ। हजुर हजुर हजुर
उहाँको चाहिँ मावली नाति, म त अमरसिंह थापा चाहिँ मावली हजुरबा पर्नुभयो।
मावली नाति। हजुर
अनि उहाँको परिवार, उहाँको जुन राज्यसँग जुन व्यवहार, जुन कारोबार उहाँको थियो, जुन पदमा हुनुहुन्थ्यो उहाँ, बलभद्र साँच्चै नै एउटा हुने खाने सन्तानकै परिवारको मान्छे हुनुहुन्थ्यो।
हजुर हजुर
तर सायद चन्द्रवीर कुँवर उहाँको बुवा, उहाँको बुवाहरूले त सोच्नु भएको थिएन। हुन त बलभद्रले कप्तानी पाउनुभन्दा अगाडि नै उहाँको बुवाको स्वर्गारोहण भएको थियो, तर उहाँको परिवारहरूले बलभद्रले भोलि गएर यस्तो गर्ला भन्ने त सोच्नु भएको थिएन।
हजुर
तर त्यही पनि पण्डितजीले एउटा भनेको आधारमा बल र भद्रको नाम मिश्रण गरेर बलभद्र कुँवर नाम जुन दियो, त्यही नाम र त्यही नामले गरेको कार्यले मैले पोर्ट्रेट गरेको छु फिल्ममा।
हजुर।
अनि चुनौती सबै लिएर अवसर,
अवसर कसरी जुर्यो तपाईँलाई त्यो क्यारेक्टर अफर अनि अवसर यो अलिकति
यसको एउटा मिठो कथा छ, मिठो घटना छ।
थोरै संक्षिप्तमा भनिदिनुहोस् न।
अब अलिकति म अहिले भन्दा पनि हामीले त हामी मेहनतीमा बिलिभ गर्नुपर्छ हामी सबैजनाले, तर भाग्यलाई पनि एउटा हाम्रो एउटा जुन साथमा राख्नुपर्छ भन्नुपर्छ।
हजुर साथमा साथसाथै लिएर। हजुर
मान्छेलाई कतिखेर राइट टाइम राइट लक भनौँ न, मेरो पनि त्यस्तै भयो जस्तो लागेको छ।
एकदम।
म खास ऐतिहासिक फिल्म बन्दैछ भन्ने कुरा भएको थियो, अनि त्यसपछि कुरा हुँदाखेरि वर्कसप चलिरहेछ भन्ने कुरा भयो। अनि हाम्रो रिमेश अधिकारी जो हाम्रो फिल्मको निर्देशक, निर्माता अनि लेखक हुनुहुन्छ, सरी, अनि उहाँसँग म कुनै थ्रुबाट कन्ट्याक्टमा पुगेँ।
हजुर
अनि हामी वर्कसपमा बसियो, बस्दै गर्दाखेरि कसले के क्यारेक्टर गर्छ, अलिअलि कसलाई सेलेक्टेड गरिसक्नु भएको थियो, कसलाई हुन बाँकी थियो। अनि हाम्रो बलभद्र कुँवरको क्यारेक्टर पनि सेलेक्ट भइसक्नु भएको रहेछ। पछि केही कारणवश उहाँ निस्किनु भयो या उहाँ बाहिर केही नेपाल छोडेर बाहिर जाँदै हुनुहुन्थ्यो समथिङ, केही कारणले गर्दा म त्यो I don't know about that.
हजुर हजुर
अनि हाम्रो सुटिङको टाइममा नजिक हुँदाखेरि रिमेश दाईलाई चाहिँ एउटा च्यालेन्जै भयो, कोही कसैलाई त म लिँदैछु तर त्यो मान्छेले भोलि मलाई मेरो जुन सोचेको एक्जामिनेसन छ त्यसको रिजल्ट राम्रो दिने खालको कोही होस् भन्ने सोच्नु भएको रहेछ।
हजुर
अनि हाम्रो सर्कलमध्ये मलाई भन्नुभयो, जब कि त्यो बेला म यो दाढीभन्दा नि लामो दाढी पाल्थेँ, बाई the नालो अब मुभीमा त हजुरले हेर्नुभयो त्यसमा त दाढीहरू छैन, मैले त्यो पुरै दाढी काट्नुपर्ने, तर उहाँले मेरो जस्ट फेस हेर्नुभयो, उहाँहरूकै डिसिसनबाट मैले यो मौका पाएँ भनौँ न। तर मैले कुनै पनि स्ट्रगल गरेर हुन्छ नि, लाइक हरेक अफिसमा म पोर्ट्रेट लिएर चाहिँ जानु परेन मैले।
पहिलोपटक कहाँ भेट्ने त्यो कुरा, त्यो भेट कसरी भयो सुरुमा, कसले सिफारिस गरेको थियो?
सरी, मेरो इन्डस्ट्रीमा चाहिँ गडफादर चाहिँ म हाम्रो नेपालको द्वन्द्व निर्देशक हुनुहुन्छ रोशन श्रेष्ठ, म उहाँलाई गडफादर भन्छु।
हजुर हजुर
उहाँ फर्स्ट मैले मुभीमा काम गर्छु नि, तपाईँको मुभीमा मलाई केही काम छ भने दिनुहोस् न भनेर म उहाँसँग कुरा गरेको थिएँ र उहाँले पनि ममा केही देख्नुभयो र रिमेश दाईलाई रेकमेन्ड गर्नुभएको। उहाँले लाइक मलाई रिमेश दाईलाई लगेर भेटाइदिनु भयो। भेटेपछि हामी नर्मली गफ भयो।
हजुर
रिमेश दाईले सिधै भन्नुभएको थियो अब कास्ट के हो मलाई थाहा छैन, भोलि तपाईँ वर्कसपमा आउनुहोस्, कास्टिङ डिरेक्टर हुनुहुन्छ, उहाँले हेर्ने हो, अनि त्यो अनुसार हामीले अगाडि कुरा गर्छौँ भन्नुभयो। अनि मलाई थाहा थिएन नालापानीको टिम यत्रो भइसकेको रहेछ, हाम्रो आर्मीहरूले जति सहयोग गर्नुहुन्छ इन्भल्भमेन्ट गरिवरी पुरै प्लान भइसकेर सुटिङ हुन लागेको रहेछ।
हजुर।
अनि just right time right luck भनौँ न।
कस्तो प्रकारको खुल्दुली, उत्साह, डर कस्तो भयो त्यो बेला?
मलाई उत्साह एकदमै भएको थियो, तर मलाई चाहिँ डर के थियो भन्दाखेरि यो अब क्यामेराले नै मलाई यहाँसम्म पुऱ्याएको छैन, म क्यामेराको अगाडि बोल्छु, जुन क्यामेरा अगाडि भन्नुको हाम्रो दर्शकहरूले हेर्नुहुन्छ।
एकदम।
हाम्रो नेपालमा प्रब्लम मैले नै के देखेको छु भने या एज अ म दर्शक हुँदाखेरि नेपाली फिल्म भन्छौँ 100% जति फिल्म बनेको छ त्यसमा मिनिमम 10% राम्रो बन्छ। यो होइन कि मैले काम गरेको फिल्म राम्रो छ भनेर भन्न पनि खोजेँ होइन, या नराम्रो पनि हुनसक्छ, त्यो त पछि अडियन्सहरूले प्रतिक्रिया दिन्छ।
हजुर
तर नेपालको ओभरअल हेर्ने हो भन्दाखेरि प्रब्लम के भन्दाखेरि इन्डस्ट्रीमा फिल्म बनाउँदैछु, तर के बनाउँदैछु, कन्टेन्ट के बनाउँदैछु, कसरी बनाउँदैछु, के हुन्छ नबुझिकन मान्छेहरूले म्याक्सिममै भन्नुपर्छ।
हजुर
हाम्रो दिग्गज राम्रो काम गर्ने राम्रो मुभी मेकरहरू हुनुहुन्छ, उहाँलाई त म नमस्कार सलाम सधैँ गर्छु, उहाँहरूसँग काम गर्न पाएँ, उहाँहरूबाट केही सिक्न पाएँ र अहिलेसम्म मैले जे गरेँ उहाँहरूकै देखेर सिकेको जस्तो लाग्छ। हजुरलाई स्टार्टिङमा जब मैले रोल पाएँ म कन्फिडेन्ट थिएँ, ल मेन रोल मैले फिल्मको हिरो बन्न पाएँ, मेरो सोच भएको थियो।
हजुर।
तर फिल्म कस्तो बन्ला, मैले के राम्रो काम गर्न सकौँला र अभिनय मेरो दर्शक मन पर्ला र भोलि गएर त मेरै आफन्तहरूले पो फिल्म खेल्यो भन्नुहुन्छ, हेर्न जानुहुन्छ, पछि गाली त स्योर गर्नुहुन्छ होला, फेस टु फेस नभन्नु भयो भने मलाई भन्नुहुन्छ छ्या कस्तो नराम्रो गऱ्यो यार, कस्तो खालको फिल्म खेल्यो, त्यो डर थियो मलाई।
हजुर।
मतलब म आफै चाहिँ के मैले गर्न सक्छु कि सक्दिनँ थिएँ, उहाँहरूको क्राइटेरियाज भनौँ जुन एक्सपेक्टेसन छ त्योभन्दा माथि म गर्न सक्छु सक्दिनँ भन्ने चाहिँ मलाई डर भएको थियो।
हजुर। अहिले त पर्दामा पनि हेर्नुभयो, थुप्रै दर्शकसँग बसेर पनि हेर्नुभयो, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
मैले दर्शकसँग हेरेको न फर्स्ट सो हामीले एउटा पोखराको स्कुल र हायर सेकेन्ड्री कलेज भएको कास्की मोडर्नाइज एकाडेमीमा हेऱ्यौँ।
हजुर
फर्स्ट सो हेर्ने बेलामा त्यो एक्चुअली मेरो लाइफ पनि फर्स्ट टाइम नालापानी मैले त्यहीँ हेरेको, उहाँ स्टुडेन्टहरूसँग लाइक 250-300 स्टुडेन्ट हुनुहुन्थ्यो, टिचरसँग हेऱ्यौँ।
हजुर हजुर
अनि फिल्म हेरिसकेपछि स्टुडेन्ट्सहरूले बलभद्र कुँवर खोइ, त्यो हिरो खोइ भन्ने उहाँहरूलाई सोच। म साइडमा उभिरहेको थिएँ, म दाढीमा लाइक मेरो फेस टोटली डिफ्रेन्ट छ अहिले, बियर्डेड फेस भएको भएर। अनि कसैले भन्नुभयो उहाँ नै हो बलभद्र कुँवर भनेपछि स्टुडेन्टहरू जसरी मलाई एप्रोच गर्न आउनुभयो, अटोग्राफ भन्नुहुन्छ, तपाईँले राम्रो काम गर्नुभयो, फिल्म साह्रै राम्रो बनेको छ, यति खुसी भएँ, आँखा लाइक हुन्छ नि, I was literally टियरिङ भनौँ न, आँखामा आँसु नै आइसकेको थियो।
एकदम।
अनि लाइफमा एउटा प्राउड मोमेन्ट के भयो भने मैले केही त राम्रो गरेछु, एटलिस्ट अभिनय गरेँ, कसैको पोर्ट्रेट गरेँ, तर राम्रो गरेछु होला। मेरो पछाडि मैले मेरो आफ्नै पर्सनल समस्याले गर्दा मलाई गाली गर्ने मान्छे होला, मेरो बानी बेहोराले गर्दा मलाई गाली गर्ने मान्छे होला, या मेरो आफन्त अगाडि सपोर्ट गरेर पछाडि ब्याक बाइटिङ गर्ने पनि होला, तर एटलिस्ट मैले 350जना अडियन्स त भेट्टाएँ नि फर्स्ट सोमा, उहाँले मलाई रुचाउनु भयो। त्यसपछि हरेक सोमा म बसेँ, हरेक सोमा जो पनि आउने, इभन मलाई फेसबुकमा इन्स्टाग्राममा मेसेज गरेर सर तपाईँको काम राम्रो छ, दादा तपाईँको काम राम्रो छ, अनि अर्को कुन गर्दै हुनुहुन्छ हामीलाई भन्नुहोस् है, हामी जब हलमा फिल्म रिलिज हुन्छ हामी फ्यामिलीसँग जान्छौँ भन्दाखेरि प्राउडेस्ट मोमेन्ट भनौँ न।
हुन्छ डेभिडजी, तपाईँको चलचित्र नालापानीले अझै धेरै सफलता पाओस्। जुन तरिकाले तपाईँलाई स्कुलको विद्यार्थीहरूले प्रशंसा गरेका थिए त्यही तरिकाले आम नेपाली दर्शकले पनि प्रशंसा गरून् र तपाईँको भोलिको बाटो उज्जवल होस्। हामी अग्रिम रूपमा सबैको शुभकामना दिन्छौँ र फेरि यो नालापानीको बारेमा एकछिनपछि कुरा गरौँला।
धेरै धेरै धन्यवाद त्यसको लागि।
म अलिकति विगततिर जान चाहेँ। डेभिडजीको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म काठमाडौँ पारन हस्पिटल,
काठमाडौँको पाटन हस्पिटल, जन्मेको ठाउँ पाटन हस्पिटल, अनि हुर्किने बढ्ने ठाउँ?
पारन हस्पिटलमा। हजुर, हुर्किने बढ्किने म ललितपुरमा हुर्किएँ, मेरो सानेपा भन्ने ठाउँमा।
हजुर
मेरो एसएलसी, हाम्रो भनौँ अहिले पो एससी आयो, एसएलसीको मैले त्यहीँबाट दिएँ। Then कलेजको लागि मैले पशुपति मल्टिपल क्याम्पसमा पढेको चाबेलमा, एन्ड then RR join गरेँ ब्याचलरको लागि।
हजुर हजुर हजुर।
अनि then after चाहिँ म तपाईँको वैदेशिक रोजगारमा बाहिर गएँ।
हुन्छ, यो फेरि अझै युवा बनाउनै खोजिनँ, बाल्यावस्थामै राख्न खोजेँ। बाल्यावस्थाका दिनहरू कस्ता थिए?
रमाइलो, राम्रो, एक्साइटमेन्ट, एभ्री डे नयाँ नयाँ चिज देख्न पाउँथेँ, नयाँ नयाँ कुराहरू सिक्न पाउँथेँ।
हुन त ती दिन र पनि ती दिन फर्काएर त फर्किँदैन, र पनि आज पोखरामा बसेर त्यो सानेपामा बिताएका बाल्यावस्थाका दिन सम्झँदा कसरी सम्झनुहुन्छ?
फर्किँदैन। म बच्चा हुँदाखेरि साह्रै चकचके बदमास थिएँ साँच्ची कुरा हुँदाखेरि, अनि कान्छो छोरा पुलपुलिएको।
हजुर हजुर।
अनि अहिले सम्झिँदाखेरि त्यो बेला त मैले गल्ती गरेँ, मिस्टेक गरेँ भन्थ्यो, अहिले सम्झिँदा चाहिँ मजा लाग्छ, राम्रो लाग्छ।
कतिजनाको परिवार? मजा लाग्छ, आनन्द लाग्छ।
म त्यो दिन त्यही फर्किने, म त्यो गल्ती सच्याउँथेँ या अझ बढी गल्ती गर्थेँ।
तपाईँ कसरी हुर्कनुभयो? परिवार अवस्था कस्तो थियो?
हामी मध्यम वर्गकै भन्नुपर्छ।
हजुर।
अब दुःख मैले देख्न पाइनँ, मेरो बाबा मम्मीले सङ्घर्ष गरेर दुःख गरेर जे जसरी गर्नुभयो हामीलाई हुर्काउनु भएको। हामी चारजना दाजुभाइ, बाबा मम्मी, अनि राम्रोसँग जुन एउटा बच्चालाई चाहिने चिजहरू सबै पुऱ्याइदिनु भएको थियो। अनि त्यो कुरामा चाहिँ बाबा मम्मीलाई त उहाँहरू भनौँ न भगवानै हुन् हाम्रो।
अहिलेको कतिपय बच्चाहरूलाई हामीले सोध्ने भने सबैका सपनाहरू हुन्छन्, अहिलेबाट ड्रिम उनीहरूको कहाँ गन्तव्य चाहिँ बाटो फाइनल भइसकेको हुन्छ, कतिले बुझेर भन्लान्, कतिले नबुझेर भन्लान्, त्यो फेरि दोस्रो पाटो भयो। तपाईँको चाहिँ हकमा के थियो सपना, के बन्ने सल्लाह थियो घरको, या तपाईँको सोचाइ कस्तो थियो?
म स्कुल भन्नु सानैदेखि म नाच्ने ओर्ने चाहिँ डान्स चाहिँ म गर्थेँ।
हजुर
अनि स्कुलको प्रोग्राम्सहरूमा पनि एकदम मेरो स्टडी चाहिँ अलिकति विक नै थिएँ। म म्याथमेटिक्समा एकदम विक स्टुडेन्ट हो।
हजुर
अनि अहिले पनि मलाई क्यालकुलेटर चाहिन्छ 10 10 20 गर्नलाई पनि।
हजुर
अनि स्कुलमा डान्सहरू प्रोग्राम्समा राम्रो थिएँ, अनि इभन मार्सल आर्टमा, तर त्यो बाल्यकालमा त त्यस्तो अलिकति भएन। तर त्यो टाइम र यो टाइम चाहिँ फरक छ। यो टाइममा चाहिँ तपाईँको टिभी च्यानल्सहरू भयो, हरेक कम्पिटिसन्सहरू भयो, इभन अहिलेको स्कुलले भनौँ प्यारेन्ट्सहरूले नै बच्चादेखि पुस हुन्छ।
हजुर हजुर
अब त्यो बेला चाहिँ हाम्रोमा के हुन्थ्यो भने जे गरे पनि एसएलसी पछि गर, अहिले चाहिँ तिमीहरू पढ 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 भन्ने हुन्थ्यो। तर मेरो बाबाआमाले सपोर्ट गर्नुभएको थियो। म चारजना दाजु भाइमध्येमा सबभन्दा कान्छो। मलाई डान्स क्लास सेपरेट क्लास पनि राख्नु भएको थियो। त्यो डान्स क्लास राख्दा चाहिँ म अलिकति डाइभर्ट भएको थियो मेरो स्टडी। अनि दादाहरूले चाहिँ खासै रुचि भन्नाले उहाँहरू त स्पोर्ट्स पर्सन, अलिकति ट्यालेन्टेड पनि हुन्थ्यो पढाइमा, तर डान्सहरूको लागि म जसरी सिरियसली चाहिँ उहाँले मतलब माग्नु पनि भएन नि, बाबा मम्मीहरूले पनि त्यसरी त्यो बन्देज लाउनु भएन।
हजुर।
तर मलाई चाहिँ अलिकति एक्स्ट्रा क्लास पठाइदिनु भएको थियो। अनि त्यो कुराले पनि पछि मलाई सपोर्ट गर्यो। जस्तै मान्छेहरूले एसएलसी दिने बित्तिकै कोही कम्प्युटर क्लास जाने, कोही ब्रिज कोर्स गर्थ्यो। मलाई चाहिँ बाबाहरूले एक्टिङ क्लासमा पढाइ जानलाई पर्मिसन दिनुभयो अनि भनौँ न सपोर्ट गर्नुभएको हो।
यस तपाईँले एक प्रकारको हुन्छ नि, कतिपयले इस्टाब्लिस नभइन्जेल घर परिवारबाट साथ नपाएका कुराहरू हामीले मिडियामा सुन्छौँ या हामी यस्तै कुराकानीको दौरान चाहिँ थाहा पाउँछौँ, तर तपाईँलाई चाहिँ पारिवारिक साथ सहयोग पहिलेबाट मिल्यो।
हजुर, पहिलेबाट थियो। तर साथ सहयोग भन्नाले चाहिँ अब बाबा मैले भने मध्यम वर्ग भन्ने बित्तिकै उहाँहरूको कन्ट्याक्ट छैन, उहाँहरू पनि बिहान बेलुकासम्म काम गर्नुपर्ने, फुर्सद नहुने। अनि त्यो बेला अहिलेको जस्तो सोसियल नेटवर्किङ नभइदिएको कारण मान्छेको अहिले धेरै क्लोज भएको थियो भनौँ न, बस्ती सानो थियो जस्तो भन्नुपर्छ त्यो बेला। अब अहिले चाहिँ बस्ती ठुलो भएर पनि हरेकले हरेकलाई चिन्ने जस्तो आइडियाज हुन थाल्यो, त्यो बेला हुँदैन थियो। बाबा मम्मीको साथ नै हो सायद। मैले उहाँहरूलाई चाहिँ अहिले मैले बाबाहरूको सपना पुरा चाहिँ गर्न अलिकति ढिलो भएको छ होला, म गर्ने चाहिँ कुनै दिन अरू, त्यही पनि उहाँहरूको सपोर्टले नै हो यहाँसम्म पुगेको जस्तो।
अब म पक्का कलाकार बन्नुपर्छ अनि म बन्न सक्छु भन्ने पहिला त आफूमा कन्फिडेन्स हुनु पऱ्यो नि, त्यो कहिले भयो तपाईँमा त्यस्तो प्रकारको आफैमा कन्फिडेन्स चाहिँ?
मलाई कलाकार बने भन्दाखेरि चाहिँ रियल लाइफमा भन्दाखेरि स्कुलमा म एक दुईचोटि मलाई याद छ त्यो कुरा, होमवर्क गर्दैन थिएँ। अनि 5 क्लास कि 7 क्लासमा होमवर्क गर्दैन थिएँ। अनि मेरो ट्रिक चाहिँ के हुन्थ्यो भने मम्मीसँग पैसा अलिकति अब माग्ने अनि अलिकति चक्लेट किन्ने। अनि जुन बिहानै म त क्लास टिचरलाई गएर मेरो बर्थडे हो आज भन्दिनँ, अनि उहाँले चक्लेट बाँड्न लाउनुहुन्थ्यो स्टुडेन्ट्सलाई। अनि हरेक टिचर जुन 8th पिरियडसम्म टिचर आउँथ्यो उहाँलाई चक्लेट दिन्थेँ। अनि मेरो बर्थडे भनेपछि उहाँले चक्लेट पाउनु, मैले होमवर्क गरेको छुइनँ नि त आज, मलाई एक्सक्युज दिनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ मैले एउटा नाटकीय सोचहरू एउटा गरेँ। तर म एक्टर बन्छु भन्ने कन्फिडेन्स भन्दा नि अहिले मैले जुन नालापानी गरेँ, नालापानी गर्दाखेरि मैले फिल गरेँ त्यो बेला मेरो कन्फिडेन्ट होइन, त्यो बेला चाहिँ मेरो एउटा कन्फिडेन्स चाहिँ भन्दा नि ओभर कन्फिडेन्स, किनकि मलाई क्यामेरा आइडिया थाहा थिएन, मेरो एक्सप्रेसन्स आइडिया थाहा थिएन।
हजुर
मैले हा हु गरेर बच्चा हुँदाखेरि हामीले फिल्ममा देखेको तरिकाले बोलेकोलाई मैले एक्टिङ सोच्थेँ कि, तर त्यो गलत रहेछ।
हजुर।
अनि त्यो बेला कन्फिडेन्स भन्दा पनि अलिकति ओभर कन्फिडेन्टै थियो भन्नुपर्छ मैले।
जस धेरै कुरा चाहिँ नालापानीले सिकायो।
नालापानी फर्स्ट फिल्म भए पनि मैले इभन फर्स्ट फिल्ममा हाम्रो सुटिङको क्रममा जुन डिरेक्टर सरहरू भनौँ अनि हाम्रो एसिस्टेन्ट डिरेक्टरहरू हुनुहुन्थ्यो, क्यामेरा क्रुहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो कि तपाईँ सर्ट अफ लकी हुनुहुन्छ, किनकि फर्स्ट फिल्ममै तपाईँले दिग्गजका एक्टर्सहरूसँग काम गर्न पाउनुभयो। एक्सनमा पनि तपाईँको यस्तो एक्सन गर्न पाएँ कि जुन चाहिँ मिनिमम 5 to 6 films र स्टोरीको कन्टेन्ट अनुसार जुन हार्नेसको इक्विपमेन्ट्सहरू लाउने ओर्नेदेखि लिएर सबै चिजहरू, यो त मैले यसमा त फुल सिक्ने नै मौका पाएँ भनौँ, टोटली सिकेकै जस्तो हो।
हजुर। वास्तविक जीवन र अनि अभिनयको जीवन कस्तो रहेछ, के भोग्नुभयो?
वास्तविक जीवनमा वास्तविक रियालिटी, समस्या छ, आँसु छ, हाँसो छ, दुःख छ, खुसी छ। सिनेमाको जीवनमा चाहिँ, सिनेमामा त अब हामी कामै गर्ने, तर सिनेमाको जीवन अनुसार जुन तरिकाले अडियन्सले भनौँ न, अब अहिलेसम्म लाइक जे जति दर्शकहरूले हेर्नुभयो नालापानी स्कुलहरूमा, उहाँले मलाई रुचाइदिनु भयो, उहाँहरूको नजरमा म अर्कै छु, मेरो बाहिरी रूप हेर्नु भएको छ, मेरो काम हेर्नु भएको छ, तर भित्रको लाइफ चाहिँ मेरो वास्तविक लाइफ हुन्छ जुन म इजिली एक्सप्रेस गर्दिनँ नि त।
हजुर।
अनि सिनेमा लाइफ अलिकति झुटको लाइफै भनौँ।
कतिपय चिनिएको अनुहार भएपछि जीवन आफ्नो पर्सनल लाइफै भएन, एकदम गाह्रो भयो भन्ने कुराहरू पनि भन्ने गरेको सुन्ने पाउँछौँ हामीले। तपाईँ कस्तो फिल गर्नुहुन्छ त्यो मानेमा?
त्यो मेरो सोचमा चाहिँ हुन त म उहाँहरू जस्तो त अब चिन्नेको अनुहार छुइनँ, त्यही पनि मेरो सोचमा चाहिँ भाग्यले भनौँ न, एउटा इस्लामिक उसमा चाहिँ इन्शाअल्लाह भनिन्छ, भगवान्ले चाहनुभयो भने त्यो दिन नै आउला।
र पनि अब त
तर म आओस्, मेरो सोचमा चाहिँ कस्तो हुन्छ भने तपाईँको सिनेमा जब हामी कुनै पनि फिल्म गर्छौँ, कुनै पनि कन्टेन्ट क्यारेक्टर गर्छौँ, जस्तै यो डेबिट, अहिले म डेबिट छु, तर मेरो क्यारेक्टरमा म सायद राम बनाउला, मैले डेभिडलाई भुलेर राम बन्नुपर्छ।
आओस्, हामी शुभकामनै दिन्छौँ।
सेम चिज त्यही चिजले गर्दा दर्शकले मेरो फेसलाई सिमिलर मान्छ, उहाँहरूले एकदम म त क्राउड होला, भोलि गएर मलाई हिँड्न गाह्रो हुन्छ।
हजुर,
त्यस्तै मलाई टेन्सन, मुड अफ, मेरो आफ्नो प्रब्लम्सहरू त भइ नै रहेको हुन्छ, म खुसी हुनसक्छु, दुःख पनि हुनसक्छ। जसरी म कुनै पनि मेरो अडियन्स या दर्शकलाई भेटाउँछु, म फेरि डेबिट, किनकि उहाँहरूले त डेभिडलाई होइन नि त रामलाई चिन्नु भएको हो नि त, म राम बन्नुपर्छ मेरो सोचमा।
मैले यो कुरा किन निकालिराखेँ भने पक्कै सिङ्गलै हुनुहुन्छ होला, ती चाहना अवश्य नै छ।
सिङ्गल भन्नाले सिङ्गल होइन, म कमिटेड छु। अहिले नै कुरा नगरौँ होइन यसको बारेमा, किनकि लाइफ दुई दिनको भन्छ भन्न त, तर धेरै छ अनि दिन आउला नि।
हजुर,
समटाइम्समा सोच
सोच हुन्छ नि माया प्रेमका कुरा अनि जीवनसङ्गीका कुरा,
माया गर्ने त धेरैजना हुनुहुन्छ, मतलब मेरो बाबा मम्मी, इष्टमित्र, साथीभाइहरू, अस्तिको अडियन्सहरू
तर पनि मायाका प्रकार अब त दर्शक थुप्रै थपिनु भयो तपाईँलाई माया गर्ने, त्यसमा पनि स्पेसल माया गर्ने भनेर भन्ने गरिन्छ नि हामीले।
होइन हुनुहुन्छ, कोही चाहिँ हुनुहुन्छ। त्योभन्दा अब चाहिँ अलि बोल्ने अलिक बेला पनि भएको छैन। र फर्स्ट अफ अल त दर्शकहरूले मेरो काम पनि हेर्न धेरै बाँकी छ नि त, अनि उहाँहरूले चाहिँ काम पनि हेर्नुहुन्छ, अनि त्यो चिज भन्ने दिन पनि आउला नि सायद।
हुन्छ, फेरि त्यो बारेमा हामी कुनै दिन फेरि भलाकुसारी गरौँला।
फेरि गर्छु सर यसको लागि चाहिँ।
भावी योजनाहरू के के छन् डेभिडजीका?
अहिले तत्कालै मैले यो फिल्म नालापानी कम्प्लिट गर्नलाई हामीले एक वर्ष लगभग लाग्यो, 90 दिन जस्तो, 90 दिनको सुटिङ थियो, तर बिचबिचमा ग्यापिङ भएर एक वर्ष लाग्यो।
हजुर हजुर
त्यसपछि पोस्ट प्रोडक्सन यताउता मैले नालापानी मार्केटमा नआउन्जेलसम्म मैले अरू कुनै काम गरेँ। लगभग 1.5 वर्ष म अहिले त्यत्तिकै बसेको छु। मैले बसेको छु भन्नाले चाहिँ कामै नपाएर होइन, किनकि नालापानीलाई मैले लाइफको टर्निङ पोइन्ट भन्नुपर्छ।
हजुर
अब विगतको कुरा निकाल्ने हो भने मेरो यो नेपाली मुभी इन्डस्ट्रीमै लागेको लगभग 1.5 वर्ष नै भएको हो।
हजुर
मेरो त्योभन्दा अगाडि म कुनै मुभीमा लिङ्क पनि थिइनँ, केही पनि थिएन। पछि उहाँले नै रोशन दादालाई चाहिँ ल भाइको दारीहरू छ यसो भोजपुरी फिल्ममा भिलेन गर न, गराइदिनुहोस् न भन्ने जस्तो एउटा, किनकि लुक्स राम्रो लाग्यो समथिङ भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यसै पुस, मतलब मलाई इन्ट्रेस्ट छ छैन, उहाँले अब बुझ्ने होइन कि उहाँले पुस गर्न चाहनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ कि भाइले केही गरोस्, केही नयाँ जानोस् भन्ने सिकाउने खालको, मतलब मैले सोध्न नपाउँदा दाइले पुस गर्नुहुन्थ्यो, प्रेरित गर्नुहुन्थ्यो।
हजुर, उहाँले बढी प्रेरित गर्नुभयो।
अनि त्यो कारणले हुन्छ भनेर रोशन दादालाई भेट्यौँ, रोशन दादाले रिमेश दादाले ल्याउनु भयो, अनि हामी त्यसरी फिल्ममा आयौँ।
आज त्यसैको दौरान तपाईँ र हामी चाहिँ कुरा गर्दैछौँ।
मैले हजुरलाई पनि भेटेँ, कुरा गर्दैछौँ।
यो नालापानी जसरी काम गरिसक्नुभयो, यो प्रकारको अभिनय, यो प्रकारको लिड क्यारेक्टर अनि यो उचाइमा पुगेको मान्छेको पात्र बनेर अभिनय गर्दाखेरिका अब त्यसपछिको तपाईँको लेभललाई धान्न पनि मुस्किल हुन्छ।
होइन तपाईँको हुन त यो हजुरको कुरा त मतलब हजुरको एक्सपिरियन्स जुन अरू आर्टिस्टहरूको हेर्नु हुँदा चाहिँ कुरा त 100% जायज नै छ।
हजुर।
तर मेरो सोचमा भावीमा चाहिँ भन्दाखेरि हाम्रो वैशाख इन्डबाट चाहिँ एउटा प्रोजेक्ट हामी सुरु गर्ने प्लानमै छौँ। स्क्रिप्टमा काम भइसकेर अहिले प्रडक्सन टिमले चाहिँ लोकेसन वाइजहरू फिल्म रेजिस्टर गर्नेदेखि लिएर तपाईँको इक्विपमेन्ट्स कहाँ राख्ने, लोकेसन यताउताको लागि उहाँहरू फलोअपमा हुनुहुन्छ। यसपालि अब म अलिकति भनिदिइहाल्छु, अब वैशाखबाट चाहिँ हामी काम सुरु गर्नेछौँ इन्डमा। यो चाहिँ टोटली डिफ्रेन्ट नै हो। यो चाहिँ नार्कोटिक्सको बारेमा र ड्रग्सको बारेमा हो, जुन नेपालमा चाहिँ सर्टेन टाइम न्युज आइरहेछ, यति ड्रग्स समात्यो, यति ड्रग एडिक्टहरू हुनुभयो, त्यसको कज के हो। अनि भन्दा पनि यो नार्कोटिक्समा चाहिँ अलिकति स्टोरी खोल्दाखेरि तपाईँको प्रहरी जुन लाग्नु भएको छ नार्कोटिक्स डिपार्टमा हुनुहुन्छ, उहाँहरूको लाइफ, पर्सनल लाइफ चाहिँ कस्तो छ त्यही देखाउन खोजिएको छ। अनि त्यसकैको लागि गर्दैछु। अनि बाँकी कुरा चाहिँ वैशाखमा हामी फर्स्ट इयर प्रेस मिट गरेर बल्ल काम सुरु गर्छौँ।
हुन्छ, तपाईँलाई आगामी चलचित्रमा पनि राम्रो राम्रो भूमिकामा दर्शकले देख्न पाउन्। नयाँ प्रतिभाले अवसर पाउँदा आर्थिक रूपमा लगानी गरेर मात्रै पाइन्छ भन्ने प्रकारका कुराहरू छन् नेपाली चलचित्र क्षेत्रमा। कस्तो पाउनुभयो, के रहेछ?
यसमा ठ्याक्कै नालापानी गर्नुभन्दा अगाडि मैले एउटा म्युजिक भिडियो गर्ने थिएँ। त्यसमा हाम्रो फुर्पा शेर्पा भन्ने डिरेक्टर हुनुहुन्थ्यो, अनि रोशन श्रेष्ठ भन्ने क्यामराम्यान जो हुनुहुन्छ AP1 च्यानलमा अहिले आबद्ध हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो क्यामराम्यान।
हजुर
अनि मेरो अपोजिटमा मोडल चाहिँ रिमा विश्वकर्मा हुनुहुन्थ्यो।
हजुर
अनि त्यो मेरो लाइक नेपालको फर्स्ट क्यामेरा जुन म्युजिक भिडियोको लागि, मैले फिल्म भन्दा पनि म्युजिक भिडियो थियो।
हजुर।
अनि गएँ, अनि first day like totally new भनौँ न, काम आउँछ कन्फिडेन्ट छु भने पनि एउटा फर्स्ट टाइम चाहिँ अलिकति गाह्रै पर्दो रहेछ। अनि त्यो दिन हामीले लाइक म्युजिक भिडियो सिधाएँ, म्युजिक भिडियो युट्युबमा पनि आयो। केही वर्षपछि, सरी केही वर्ष नभनौँ, रिसेन्टली अस्ति आठौँ सरी हाम्रो यो सागेमा पोखरामा चाहिँ एपी वानले लाइभहरू गर्नुभएको रहेछ। अनि त्यो क्रममा पोखरामै दादा रोशन दाई क्यामराम्यान दाईसँग भेटेँ। भेटेपछि दाइले मलाई भन्नुभयो, अनि डेभिड तिमीले कति पैसा हालेको थियौ म्युजिक भिडियोमा भन्नुभयो मलाई। अनि दादा मैले कहाँ पैसा हाल्नु, हजुर डिरेक्टर सरलाई सोध्नु न, उहाँलाई थाहा छ कुरा त, म कहाँ पैसा हालेँ, म पैसा हाल्दा गर्दै गर्दैन थिएँ। मैले चाहिँ बस गरेको कारण चाहिँ दाइले भाइ ल गर भनेर रिक्वेस्ट गर्नुभएको, प्लस म त नयाँ चिनिने नचिनिने मान्छे भए पनि एटलिस्ट रिमाजीलाई त चिनिन्छ। अनि उहाँसँग उहाँ त फेरि खेलिसक्नु भएको अनुभवी कलाकार, उहाँबाट म के सिक्न पाउँछु भन्ने हिसाबमा मैले ओके गरेँ। तर मैले त्यसमा एक रुपियाँ पनि हालेको होइन, बरु उल्टै फुरुवा दादाले चाहिँ मलाई अफर गर्नुभएको थियो। अनि पछि त्यही दाइले के भन्नु, आफै हो र दादा चाहिँ दार्जिलिङको अनि टोनमा बोल्नुहुन्छ, हो र मैले त तिमी प्रड्युसर भनेर त्यो दिन तिमीले यति मिस्टेक गरेको थिएँ, मैले तिमीलाई गाली नगरेको अरे, किनकि उहाँले मलाई प्रड्युसर सोच्नु भएको रहेछ, मेरो मिस्टेक गरेको रहेछु सुट गर्दा। हजुरको हुन्छ नि क्यामेरा पछाडि बसेर क्यामेराम्यानले राम्रो खोज्छ नि आर्टिस्टसँग त, नराम्रो भेट्दाखेरि त गाली गर्नु भन्छ, तर उसले पैसा हालेको छ बिचरा होस् भन्ने उहाँको सोच रह्यो भनेर उहाँले बाबु मैले तिमीलाई केही पनि भने होइन भन्नुभयो।
एकदम एकदम। हजुर
त्यसपछि नालापानीको केसमा हुन त मान्छेले भन्नु न मैले पैसा दिएर खेलेँ कि भनिन्छ। नालापानीको टिमसँग हजुरको कुरा भइसक्यो, लाइक निर्देशकज्यू नि भन्छ, उहाँले त नालापानीको बजेट भन्नुभयो, त्यो बजेटमा उहाँले मलाई त्यो बजेटमा फिल्म बनेको रहेछ र उहाँले मलाई मेन नायकमा एउटा क्यारेक्टरमा फिल्म दिनुभएको छ नि, मैले त्यो बजेटको लागि हिरो बन्ने एउटा मेन लिड बन्नेको बजेट कति होला, त्यसको रेट कति होला त भन्न खोजेँ, मैले उहाँलाई कति दिनुपर्ने होला त, त्यति ओभर 1-1.5 करोड दिनुपर्ने होला, किनकि त्यो फिल्म त कति करोडको छ हजुरलाई थाहा छ।
हजुर, एकदम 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 एकदम
1-1.5 करोड दिँदाखेरि त म नेपालमा त दुईवटा फिल्म बनाउन सक्छु होला या एउटै राम्रो फिल्म बनाउन सक्छु होला है।
एकदम।
अनि अर्को कुरा मैले अघि नै भने लक र राइट टाइम भने जस्तै, तपाईँको दादाले बोलाउनु भयो, ल त्यो बाबु यो डायलग हेरेर भने एउटा पेज दिनुभयो, टक्क ग्रुप हामी अरू कलाकारहरू पनि थियौँ, ल गर भन्नुभयो। गर्दाखेरि फर्स्ट सेकेन्ड जुन हामीले टेक गऱ्यौँ रिहर्सलमा बिग्रेको थियो, थर्डमा उहाँलाई यसले गर्छ कि भन्ने भयो, उहाँलाई फिल भएछ, उहाँले भन्नुभएको थियो यो कुरा। पछि गर्नुभएपछि ल बाबु 5 बजी अफिस आऊ भन्नुभयो। 5 बजी अफिस गएपछि भोलि बिहान ल यो मान्छेलाई चाहिँ, उहाँ चाहिँ अशोक खड्का भन्ने हुनुहुन्छ, fight assistant director, fight director पनि हो, उहाँ चाहिँ रोशन दादाको एसिस्टेन्ट गर्नुहुन्छ। अनि उहाँकोमा जानु, बिहानबाट फाइट सिक्ने, अनि यो चेक र एग्रिमेन्ट भन्नुभयो। अनि चेक र एग्रिमेन्ट भन्दाखेरि मैले चाहिँ काम चाहिँ कन्फर्म भयो, तर के काम मलाई थाहा छैन, हेरेको यो क्यारेक्टर भन्ने भयो, स्क्रिप्ट पनि दिनुभयो, चेक पनि दिनुभयो। चेक अमाउन्टमा एकछिन सक पनि भयो क्या, किनकि मलाई थाहा थियो नेपाली इन्डस्ट्रीमा चाहिँ नयाँ मान्छेलाई पैसा पाउनु त के दिनु नै हो, र मैले त दादाहरूले काम दिनु, काममा पनि त्यो अमाउन्ट पाउँछु भनेर मैले सोचेको पनि थिएन।
यस समग्रमा यी कुराहरू सबैमा लागू हुँदैनन् भनेर हामी बुझौँ। तपाईँले पनि त्यही अनुभव बटुल्नुभयो।
2014मा दुबईमा थिएँ म, युएईमा। अनि दुबईमा मतलब युएईमा चाहिँ मलाई कस्तो राम्रो लागेको कुरा भन्दाखेरि तपाईँलाई फर्स्ट सोधिन्छ एक्सपिरियन्स के छ, त्यसको लागि हुन त अहिले आएर न इन्टर्नसिप गरिन्छ भन्छ या कोर्सेसहरू होला, त्यो आफ्नो ठाउँमा छ। युएईमा ठाउँ मैले यस्तो ठाउँ थाहा मतलब मलाई फिल भयो कि त्यहाँ तपाईँले तपाईँको एक्सपिरियन्स होइन, तपाईँ चाहिँ को हो, तपाईँमा के खुबी छ त्यो हेर्छ। Asian look, Mediterranean look, Arabic look, model with this height and size चाहिने, फ्रिल्यान्सर can apply हुन्छ। फ्रिल्यान्सर भन्नाले त नो रेजिस्टर्ड, कसैको अन्डर काम नगर्ने, म्यानेजर नभएको, हामीसँग एउटा सर्टिफिकेट नभएको भने एउटा फ्रिल्यान्सिङ टाइप गर्ने।
हजुर
मैले फोटो पठाइदिएँ, नर्मल फोटोहरू पठाइदिएँ, जुन फोटो हालिदिनु भने। फोटो पठाएपछि मलाई एउटा पाकिस्तानको हुनुहुन्छ उहाँ, हुसेम खान, मेरो एकदम राम्रो मित्र, उहाँसँग कुरा भयो। अनि उहाँ चाहिँ एउटा एड एजेन्सीको हुनुहुँदो रहेछ। उहाँले कल गरेपछि ओके सेभ गरेर जानुहोस्, अनि मेरो साइजहरू मगाउनु भयो। मैले उहाँलाई पर्सनली भेट्दा पनि भेटिनँ, नगएर भनौँ न कहाँ के पनि भएन, जुन हाम्रो चाहिँ इन्टरभ्यू लिनुपर्ने नै फर्स्ट फोटो हेरेको भरमा मलाई एउटा लोकेसन दिनुभयो, टाइम दिनुभयो, त्यहाँ जानुहोस्, तपाईँको पेमेन्ट यति भन्नुभयो। पेमेन्ट सुन्नुभयो भने त अर्कै ठाउँमा त नभनेको कुरा पनि होइन। म गएँ मेन रोडमा एउटा नर्मल फोटोसुट भनेर बोलाएको मलाई, जस्ट एउटा फोटो चाहिने रहेछ उहाँहरूलाई, जुन प्रोजेक्टको लागि मैले गएँ, लगभग 300-400वटा फोटो खिच्यो।
हजुर।
अनि त्यसपछि काम सकाएँ एक घन्टामा, उहाँहरूको okay final, thank you so much, म निस्केँ। निस्केपछि मैले फोन गरेँ उहाँ हुसेम सरलाई, एजेन्टलाई फोन गरेँ, सर म आएँ, किनकि मैले उहाँ देखाएको छुइनँ नि, मैले उहाँको त काम गरेँ, now he has to pay me, काम त मैले गरिदिएँ। अनि उहाँले okay tension नलिनुहोस्, within a week you will get a call भनेर भन्नुभयो। एक हप्तापछि मलाई कल आउला भनेर म वेट गरेँ। त्यो पैसाको लागि भन्दा नि फोटो खिचेँ बस। मेरो केही छुट्टी थियो, म केही साथीहरूसँग दुबईबाट सिङ्गापुर केही दिनको लागि घुम्न गएको थिएँ। जब सिङ्गापुरबाट म दुबई फर्केँ, फर्केपछि नाइटको फ्लाइटमा आएको थिएँ, सुतेँ। बिहान नेपाली साथीले दुबईबाट फोन गर्नु, साथी मैले तपाईँलाई त यहाँ देखाएको थिएँ नि। मैले यहाँ कहाँ भन्दाखेरि बाटोमा जाँदाखेरि होर्डिङ बोर्डमा नजिस्किनु न यार सुतेँ। फेरि अर्कोले फोन गर्छ, आज त न्युज पेपरमा फोटो आएको छ तपाईँको, गल्फ जस्तै यहाँ गोर्खापत्र कान्तिपुर भने जस्तै गल्फ न्युज र खलिज टाइम्स त्यहाँको लोकल न्युजमा त्यसको फुल पेजमा फोटो। विश्वास लागेन, हाम्रो ग्लोसरीलाई फोन गरेँ, सप्लाईवालालाई एउटा न्युज पेपर ल्याइदिएको, हेरेको त फोटो छ, त्यो फोटो त मैले अस्ति त्यहाँ गरेको। अनि फेरि बिहान जो साथीले फोन गर्नु, तपाईँले कहाँ देख्नुभयो अरे त्यो ठाउँमा, त्यो ठाउँमा गएको त होर्डिङ बोर्डमा मेरो फोटो छ मेन स्ट्रिट रोडमा।
एजेन्टलाई फोन गरेको, एजेन्टलाई थाहा नै रहन्छ त्यो मेरो फोटो त्यहाँ पुग्छ भनेर। त्यसपछि दिन प्रतिदिन एजेन्टले मलाई काम अरू दिनुभयो हल्का फुल्का। यो मलाई अचम्म लागेको कुरा क्या। अनि त्यो चाहिँ फेरि शेख हमदान भन्ने सर युएईको जुन शेख हुनुहुन्छ किङको सनको प्रोजेक्ट रहेछ ह्याप्पी दुबई भन्ने।
हजुर,
अनि यो लक बाई चान्सेस जस्तो लाग्छ, तर लक बाई चान्स भन्ने बित्तिकै त्यसलाई ओभरटेक गरेर ओभर कन्फिडेन्स भएर त्यो समय नचिनेर लकलाई मिसयुज गरियो भने लाइफ ड्यामेज।
वास्तव एकदम एकदम त्यो कुराबाट थुप्रै दर्शकले पनि केही सिक्नुभयो होला। हामी लगभग अन्तमा छौँ। अन्तमा हुन त सोध्नुपर्ने कुरा पनि धेरै छन्, तपाईँलाई भन्न मन लागेको कुराहरू पनि धेरै नै होलान्। आगामी दिनमा फेरि यस्तो समय जुड्ला त्यो आशा र अपेक्षा गर्दै यो कुरा चाहिँ सोधिएको भए हुन्थ्यो, म यो कुरा चाहिँ भन्दै भन्ने केही छ त्यस्तो?
नै त्यस्तो त छैन, किनकि हजुरसँग इन्टरभ्यू भन्ने बित्तिकै फर्स्ट मेरो लाइफको फर्स्ट इन्टरभ्यू म हजुरलाई पनि दिइरहेको छु।
हजुर
यो क्यामेरा साँची रहनेछ, इतिहास नै साँची रहनेछ, जसरी नालापानीको इतिहास साँची रह्यो।
हजुर,
अनि यो मेरो लागि बिग अपर्च्युनिटी हो सर। अनि तपाईँसँग इन्टरभ्यू लिनुभन्दा म के सोध्नुहुन्छ, मैले के बोल्छु, सायद बढी पो बोलिहाल्छु या कम पो बोल्छु, अनि त्यो कुराले अलिकति नर्भसनेस चाहिँ म भएको थिएँ। जसरी म फर्स्ट डे नालापानीको लागि first day first shoot first set बस्दाखेरि नर्भस थिएँ, त्यस्तै नर्भस भएको थिएँ। तर अहिले कुरा गर्ने क्रममा मन हल्का भयो। मैले भन्दा पनि हजुरले चाहिँ मैले पो बरु मिस गरेँ कि अब बरु नेक्स्ट टाइम भेटेर भाइलाई सोध्छु भनेर, त्यो चाहिँ हजुरमा हुनु पऱ्यो।
एकदम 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 त्यो दिन फेरि जुड्ला हामी आशा गरौँ।
म त जवाब दिनँ।
अन्तमा दर्शकहरूलाई केही शब्द।
सबभन्दा पहिला त हजुरको युट्युब च्यानललाई हेर्नुहोस्, रुचाउनुहोस्, उहाँको प्रोग्राम्सहरू लाइक गर्नुहोस्, सबभन्दा ठुलो पहिला सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट चाहिँ मस्ट।
एकदम
अनि अर्को कुरा जुन पनि नालापानी फिल्म अहिलेसम्म हेरिदिनु भयो जुन पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले माया दिनुभएको छ, तपाईँको माया देखेर माया पाएरै म एकदम कन्फिडेन्ससँग आज दादाको इन्टरभ्यू फेस गरिरहेको छु। र आगामी दिनमा नालापानी जब हलमा आउँछ या तपाईँहरूको सामु कतिकै कुनै पनि थ्रुबाट नालापानी फिल्म आउँछ, प्लिज हेरिदिनुहोस्। नेपालको इतिहास हो, इतिहास बनाएको छ, इतिहासलाई बचाउनुपर्छ, त्यो इतिहासकै सन्तति हौँ हामी। अनि गर्व गरेर भन्छु, फिल्म एकदम राम्रो बनेको छ, धेरै पछि राम्रो नेपाली फिल्म बनेको छ, नेपालको ऐतिहासिक फिल्म हो, आइदिनुहोस्। Thank you so much. अब अरू त
हस्, thank you.
Thank you.